अनिवार्य रूपमा दर्ता हुनुपर्छ, तपाईँहरूलाई थाहा छ। व्यवसाय दर्ता नगरिकन उसले चलाउन पाउँदैन। भनेपछि स्थानीय सरकारकोमा गएर उहाँहरूले त्यो कुरो भन्नु पर्यो। अब यो राप्ती खोलाभन्दा पारिपट्टि हाम्रो ठुलो बिल्डिङ बनेको छ, सायद व्यवसायको लागि तरकारी बजार भनेको छ, त्यहाँ अहिले तत्कालको लागि कुनै सिफ्ट पो गर्न सकिन्छ कि। अब अर्को चाहिँ फेरि मैले अघिल्लो पटक पनि भनेको थिएँ, यो बेलामा वरपर रहेका सटरहरूले पनि रिजनेबल प्राइस लिन पर्यो। यहाँहरूले त्यसमा वाचडगको रूपमा पनि काम गरिदिनु पर्यो। कसैले सटर चाहिँ हिजोसम्म 5,000 भनेको सटर अब यहाँ बुद्ध चोकको लाइनका सबै सटरहरू पसलेहरू अब निक्लिन्छन् भनेपछि मेरो त अब 20,000 नभई 25,000 भई नभई दिन्न भन्न चाहिँ पाउँदैन। त्यो कसैले गरेको छ, त्यो ढङ्गले रेट अनावश्यक रूपमा बढाएको छ या सलामीको रूपमा पहिला अग्रिम रूपमा मलाई 2 वर्षको भाडा दे अनि मात्र दिन्छु भन्छ भने त्यो फेरि गैर कानुनी हो। त्यस्ताका सन्दर्भमा पनि सूचना दिनुपर्छ र हामी सबै मिलेर मेरो स्वार्थ के छ त प्रमुख जिल्ला अधिकारीको, उहाँको डिई साहबको के छ, हामी त कर्मचारी हो।
सुन्नु न, मैले एउटा पोइन्ट चाहिँ के पाएँ भन्दाखेरि कान्ति राजपथमा पनि 31 मिटरको कुरा छ नि होइन, त्यहाँ त बनाइसकेको थियो, घर बनाएन, प्लास्टर गरेन, रङ लाएन भन्दाखेरि थाहा थियो रहेछ तपाईँको पनि नि।
हामीले खोजेको त हेटौँडाको यो कानुन सम्मत यो बाटो भत्काउन खोजेको न हो। हिजोको दिनमा पनि यस्तै यस्तै भएर रोकेको न हो।
कान्ति राजपथमा त कुरा थिएन नि त, अहिलेको कुरा निस्किसक्यो त्यहाँ पनि 31 मिटर जाने भनेर।
हिजोको दिनमा स्टेटद्वारा अदालतको सम्मानित अदालतले रोकेको कारणले हामीले रोकेका हौँ। तर अहिले चाहिँ के छ भने सबै हिसाबले
मुआब्जा त कुरै छैन र।
त्यो त मुआब्जाको कुरै छैन, मुआब्जा नदिकन।
मलाई लाग्छ घरधनीहरूले पनि धेरै कुरा बुझिसक्नु भएको छ, व्यवसायी साथीहरूले पनि बुझिसक्नु भएको छ, आम नागरिकले पनि बुझिसक्नु भएको छ। तर पनि हामीले ती पीडित अथवा जसलाई समस्या परेको छ ती व्यवसायी साथीहरू, व्यापारी साथीहरू जो घरधनीहरूलाई हामीले फेरि नेगेटिभ रूपमा हेर्नुहुन्न, उहाँलाई धरपकड पनि गर्नुहुन्न, उहाँहरूलाई हामी सपोर्टै गरौँ। त्यति गर्दा गर्दा चाहिँ फेरि अन्ततोगतो के हो भने फेरि सडक त खाली हुनै पर्यो। अब त 20 गतेसम्ममा त हामीले सडक सीमा त खाली गर्छौँ। खाली गर्ने क्रममा एकदम नाचगान गर्दै रमाइलो उत्सव मनाउँदै सबैले जितेको महसुस गरेर खाली गर्न पाए कस्तो रमाइलो हुन्थ्यो। अब त्यहाँ फेरि कोही नारा जुलुस गर्ने, कोहीले विरोध गर्ने, कसैले मलाई गाली गर्ने, कसैले उसलाई गाली गर्ने गर्दै गर्दाखेरि नमिठो हुन्छ त्यो फेरि। त्यसले त त्यो विषय त हामीले खोजेको होइन, त्यस्तो नहोस्। यति भन्दा भन्दै पनि बुझिँदैन भने त हामीले के भनौँ त, खै बुझिदिनु पर्ने हो जस्तो लाग्छ। यति कुरा चाहिँ मैले राख्न चाहेँ। अब यसमा हाम्रो के अरे जुबिनजीले भनेको जस्तो ठ्याक्कै त्यो उहाँहरूको सवालमा, व्यापारीहरूको सवालमा म नगरपालिकासँग यो विषय कुरा राख्छु, कहाँ उहाँहरू जाने भन्ने विषय, उहाँहरूलाई व्यवस्थापन गर्ने विषयमा नगरपालिकाले के गर्न सक्छ म पनि कुरा गर्छु। नगरपालिकासँग पनि यहाँहरूले एकचोटि भेट्नु होला, त्यहाँ आफ्नो कुराहरू भन्नु होला। र अब हामीसँग 6 दिन बाँकी छ, हामी 6 दिनपछि हामी यो कुरा प्रारम्भ गर्छौँ। अझ पनि तपाईँहरूले विभिन्न मिडियाले खिचिरहनु भएको छ। म सबैलाई विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, कृपया अब चाहिँ पसल सारिदिनुहोस्, ढिलो भइसक्यो। 10 दिनसम्म यहाँहरूले केही पनि गर्नुभएको छैन। ऊ पेट्रोल पम्पवालाले सारिसक्नु भएको छ, एक दुईजना घरधनीहरूले मलाई फोन गर्नुभएको छ, म आफै सुरु गर्छु भन्नुभएको छ। यो फर्निचर पसलमा फर्निचरवालाहरूले सेल लगाएर लगभग उहाँले खाली गरिसक्नु भएको छ। भोलि फेरि लास्ट आवरमा मैले भ्याइनँ, ल मेरो बर्बाद भयो, किनभने सामान सार्न 2 दिन 3 दिन त लाग्छ, धेरै सामान भएको पसलहरू पनि छन्। अनि लास्ट दिन आएर कसरी सार्ने आजको आजै मलाई थाहै थिएन भन्न त पाइँदैन। यति धेरै मिडियाले कभरेज गरेको विषय छ, अब कुनै पसलले मैले थाहा पाइनँ भन्न त मिल्दैन कि भन्ने लाग्छ। यति कुरा मैले राख्न चाहेँ। अब यहाँहरूको केही जिज्ञासा छ भने यहाँहरूको जिज्ञासालाई हामी पहिला टिप्छौँ, अनि हाम्रो सडकको सरले बोल्नुहुन्छ, अनि लास्टमा मैले फाइनल्ली ऱ्यापअप गर्छु। हस्, thank you. ल आइसक्यो।